नमस्कार हजुर, सन्चै हुनुहुन्छ? म ठिकठाक छ, हजुरको माया साथ सपोर्टले है राम्रो हुँदैछ। शुभ हजुर पनि राम्रो हुनुहोस्, शुभ रहोस् हजुरको दिन सधैँ है। आज म चाहिँ रोमानियाको ताजा ताजा खबर लिएर हजुरको सामु उपस्थित भएको छु है। अब रोमानिया चाहिँ अब अक्टोबरसम्मको लागि चाहिँ बन्द भएको छ। मलाई धेरैजनाले मेसेज गर्नुभएको थियो रोमानिया बन्द भयो र भनेर। मैले यसको बारेमा चाहिँ भिडियो बनाउन पाएको थिइनँ र अहिले चाहिँ टाइम मिलाएर बनाएको छु है। र अक्टोबरसम्म चाहिँ बन्द भएको छ। धेरै वर्क पर्मिट फेक निस्केको कारणले गर्दा रोमानिया बन्द गरिएको छ अक्टोबरसम्मको लागि है। अब त्योभन्दा पछि पनि खुल्छ खुल्दैन त्यो चाहिँ थाहा भएन, तर अक्टोबरसम्म चाहिँ बन्द गरिएको छ है। र अब बिस्तारै अब युरोप आउन पनि अब गाह्रो गाह्रै पर्छ जस्तो लाग्छ साथीहरू है। अब गाह्रै पर्छ बिस्तारै अब युरोप आउन, मलाई चाहिँ त्यस्तो लाग्छ है। अब मान्छे धेरै आइसक्यो, धेरैभन्दा धेरै मान्छे आउनु भइसक्यो है। त्यसैले अब चाहिँ आउन गाह्रै गाह्रै पर्छ जस्तो लाग्छ मलाई पनि। अब के हुन्छ अब अक्टोबरसम्म पनि, अक्टोबरपछि पनि खुल्न सक्छ है, अब नखुल्न पनि सक्छ, त्यो त थाहा छैन। तर अक्टोबरसम्मको लागि चाहिँ बन्द गरिएको छ फेक वर्क पर्मिट धेरै निस्केको कारणले गर्दा है। यस्तै भयो, अब खुल्छ भन्ने आशा गरौँ है। त्यसैले हजुर रोमानिया आउँदै हुनुहुन्छ भने वर्क पर्मिट चेक गरेर आउनु होला। यहाँ अहिले धेरै वर्क पर्मिट फेक निस्केको कारण छ है, निस्केको कारणले गर्दा हजुरहरू चेक गरेर मात्र आउनु होला, चेक नगरी नआउनु होला। हजुरलाई म यो अनुरोध गरेँ भन्न चाहन्छु है। अहिले धेरै वर्क पर्मिट मेन पावरले फेक निकालेको छ, त्यसैले गर्दा पनि रोमानिया बन्द गरिएको छ अक्टोबरसम्मको लागि है। त्यसैले हजुर आउँदाखेरि पुरा चेक गरेर आउनु होला। चेक गर्ने धेरैवटा तरिका छ, गुगल मार्फत पनि चेक गर्न सकिन्छ र अरूहरू पनि धेरै तरिका छन्। त्यसैले आउँदाखेरि हजुरहरू चेक गरेर आउनु होला। चेक नगरी आत्तिएर अब रोमानिया जान्छु यताउति आत्तिएर चाहिँ नआउनु होला। जे कुरा गर्दाखेरि आरामले बिस्तारै आउनु होला। छिटो गयो भन्न सकिन्न, बिस्तारै गयो अवश्य पुगिन्छ भन्ने एउटा छ नि, यस्तै हो है। छिटो हतार गर्नुहुन्न, धेरै बिस्तारै गर्नुहोस्। त्यसैले सबै कुरा चेक गरेर बुझेर मात्र आउनु होला है। त्यसैले एकजनाले सोध्नु भएको थियो कि रोमानियामा सप्लाई धेरै छ हो भनेर। मैले चाहिँ यसको बारेमा भिडियो बनाइसकेको छु योभन्दा अगाडि है, र अहिले पनि भनिरहेको छु। र म्याक्सिमम् 90% सप्लाई पर्ने हो, 10% मात्र झुक्किएर मात्रै हो डाइरेक्ट कम्पनी पर्ने भनेको। र डाइरेक्ट र सप्लाईमा फरक के छ भन्नुहुन्छ भने चाहिँ सप्लाईमा पऱ्यो भने चाहिँ गभर्मेन्टले तोकेअनुसार सेलेरी दिँदैन, फ्यासिलिटी दिँदैन है, र अनि कम्पनीको ड्रेस दिँदैन, अनि फुड कार्ड यहाँको रासन कार्ड हुन्छ त्यो दिन्न, 600-700 यहाँको दिन्छ है, त्यो चाहिँ हामीलाई दिन्न है, कम्पनीले खान्छ र सप्लाईले खान्छ। र डाइरेक्टको कुरा गर्नुहुन्छ भने चाहिँ डाइरेक्टमा चाहिँ ड्रेस दिन्छ कम्पनीको र फुड कार्ड दिन्छ, फ्यासिलिटीहरू दिन्छ र अनि यहाँको गभर्मेन्टले तोकेअनुसार सेलेरीहरू दिन्छ है। यो छ डाइरेक्ट र सप्लाईमा फरक। र 90% पर्ने भनेको डाइरेक्ट होइन सप्लाई नै हो। त्यसैले हजुरहरू बुझेर आउनु सक्नुहुन्छ। मैले योभन्दा अगाडि पनि भिडियो बनाएको छु, त्यहाँ गएर नि हेर्नु होला। र अहिले पनि भन्दैछु हजुरहरूलाई है, आउँदाखेरि सबै कुरा बुझेर आउनु होला, डाइरेक्ट हो कि सप्लाई हो भनेर। यति कुरा चाहिँ एकदम सोध्नु जरुरी छ साथीभाइहरू। र हजुर आत्तिएर नआउनु होला। अहिले चाहिँ गरिम महिना लागिसकेको छ है त। गरिम महिना गर्मी पनि हुन्छ, 29-30 डिग्रीसम्म हुँदो रहेछ है, 35 डिग्री पनि हुन्छ कुनै कुनै ठाउँमा, ठाउँ अनुसार हुन्छ है। हाम्रो नेपाल जस्तै रहेछ कि यहाँ ठाउँ अनुसार हुन्छ गर्मी है, कुनैमा बेसी हुन्छ, कुनै ठाउँमा कम हुन्छ। तर गर्मी महिना लागिसकेको छ है। अब कति जुन जुलाई अगस्तको आदि 15-20सम्म हुन्छ है गर्मी, त्यहाँबाट चाहिँ जाडो महिना सुरु हुन्छ फेरि। र म्याक्सिमम् चाहिँ धेरै चाहिँ अब जाडै हुन्छ, 2 महिना 2-3 महिना हुन्छ गर्मी, त्यसो खासै गर्मी पनि हुन्न है साथीभाइहरू। यस्तै छ रोमानियामा है। हजुर पनि बुझेर आउनु होला धेरै कुरा, ल आत्तिएर नआउनु होला। मैले धेरै आत्तिएर नआउनु होला भनिरहेको छु सबैजनालाई है, बुझेर आउनु होला तपाईँहरू पनि। र यस्तै छ। धेरैजनाले सोध्नु भएको थियो कि रोमानिया आएर कति स्यालेरी पठाउन सकिन्छ भनिदिनुहोस् न सर भन्नुभएको थियो। मैले यसको बारेमा पनि अगाडि भिडियो बनाइसकेको छु र अहिले पनि भन्दैछु हजुरहरूलाई, मेरो पहिलाको भिडियो पनि हेरिदिनु होला। रोमानियाको बारेमा मैले त्यहाँ पनि भनेको छु है। र रोमानिया आएर पठाउन सकिने भनेको स्यालेरी भनेको यदि हजुरको भाग्य चान्सले डाइरेक्ट पऱ्यो भने चाहिँ 1 लाखसम्म पनि पठाउन सकिन्छ, 1 लाख माथि नै हुन्छ है। र सप्लाई पऱ्यो भने चाहिँ अब 70 75 यस्तै कमाउँछ है। र यदि हजुर जाँड रक्सी चुरोट खानुहुन्छ भने चाहिँ त्यो पनि पठाउन अलिक गाह्रो गाह्रो हुन्छ। त्यसैले आउँदाखेरि बुझेर आउनु होला। मैले यसको बारेमा अगाडि नै भिडियो बनाइसकेको छु, त्यहाँ पनि गएर हेर्नु होला है। यस्तै हो, रोमानिया ठिकै छ, हजुर सोच विचार गरेर आउनु होला, आत्तिएर चाहिँ नआउनु होला। मेन पावरसँग धेरै कुरा बुझेर आउनु होला, त्यही भन्न चाहन्छु हजुरहरूलाई। मलाई धेरैजनाले सोध्नु भएको थियो कि रोमानियामा आफ्नो फ्यामिली लान पाउँछ कि पाउँदैन, त्यसको बारेमा नि धेरैजनाले सोध्नु भएको थियो कि होइन। म यसको बारेमा चाहिँ भन्न चाहन्छु है। अब मलाई आएको मैले बुझेको अनुसार म भन्दैछु, हजुरलाई सेयर गर्दैछु। र फ्यामिली ल्याउनु यदि हजुर डाइरेक्ट कम्पनीमा पर्नुभयो भने अब कम्पनीसँग कुरा गरेर है, कम्पनीले ओके तेरो मान्छे ले भन्यो भने चाहिँ ल्याउन सकिन्छ है। कम्पनीले पनि सहयोग गर्छ, के के त्यो मेथडहरू छ त्यो चाहिँ मलाई थाहा छैन अलि, त्यसरी पनि ल्याउन सकिन्छ। यदि हजुर सप्लाई पर्नुभयो भने चाहिँ ल्याउन सकिँदैन है, गाह्रो छ। सप्लाईमा त 2 वर्ष एउटा कम्पनीमा बस्नुपर्छ, त्यो कन्ट्याक्ट भएर फेरि डाइरेक्ट भएपछि मात्र अनि कम्पनीसँग होटेल हजुर केमा काम गर्नुहुन्छ त्यहाँ कुरा गरेर मात्र ल्याउन सकिन्छ है। फ्यामिलीहरू यहाँ धेरैजनाले ल्याउनु भएको छ, अब डाइरेक्ट हुनेहरूले ल्याउनु भएको छ र फ्यामिलीहरूले ल्याउनु भएको छ। मलाई धेरैजनाले सोध्नु भएको थियो कि रोमानियाबाट नेपालमा ड्राइभरको भिसा जान्छ कि जाँदैन भाइ भनिदिनुहोस् न सर भन्नुभएको थियो, यस्तो धेरै कुरा भन्नुभएको थियो कि है। अनि म चाहिँ के भन्न चाहन्छु भने अहिलेसम्म मलाई चाहिँ थाहा भएको कुरा चाहिँ रोमानियाबाट ड्राइभरमा भिसा अहिलेसम्म नेपालमा गएको छैन है। रोमानियाबाट नि ड्राइभरकै लागि भनेर अहिलेसम्म कोही पनि त्यस्तो मलाई आएको जस्तो लाग्दैन, आउनु भएको छैन है। र अनि रोमानियामा चाहिँ अब नेपालबाट आउनेहरू चाहिँ अरू अरू कम्पनीमा काम गरेर अनि पछि ड्राइभर सिकेको चाहिँ धेरैजना हुनुहुन्छ। र रोमानियामै लागि ड्राइभरमै आएको चाहिँ थाहा छैन मलाई है। र अब पछि पछि आउँछ आउँदैन त्यो चाहिँ म भन्न सकिँदैन है। तर अहिलेसम्म चाहिँ आएको छैन। र धेरैजनाले सोध्नु भएको थियो के काममा आउँदा ठिक होला भाइ भन्नुभएको थियो। मैले यसको बारेमा पनि अगाडि पनि भिडियो बनाएर हालिसकेको छु, मैले अगाडि नै भनेको छु है। र अहिले पनि भन्छु, हजुरको इच्छा हो केमा आउँदा ठिक हुन्छ, होटेल लाइनमा आउँदा ठिक हुन्छ कि केमा आउँदा ठिक हुन्छ, वेयर हाउसमा। र अहिलेसम्म नेपालमा भिसा गएको भनेको चाहिँ है ware house, hotel line, super market है, फ्याक्ट्री है, यस्तै र कन्स्ट्रक्सन लाइनहरूमा यस्तैमा हो। हजुरहरू केमा आउन सक्नुहुन्छ र हजुरको मनमा के लागेको छ है, म केमा आउँछु भने त्यस बुझेर आउनु होला, जेमा आए पनि, त्यही भन्न चाहन्छु सबैजनालाई। अहिले चाहिँ सप्लाईले चाहिँ के गरेको छ भने अहिले चाहिँ यहाँबाट डिमान्ड पठाउने अर्को काम भनेर, तर यहाँ चाहिँ अब डिमान्डमा पठाए अनुसार नेपालमा भनेअनुसार काम हुन्न। यहाँ चाहिँ नि कुनै बेला होटेलमा भनेर फ्याक्ट्रीमा हाल्ने हुन्छ, फ्याक्ट्री भनेर कन्स्ट्रक्सनमा हाल्ने हुन्छ है। यस्तो धेरैवटा छ अहिले चाहिँ। अहिले यो चाहिँ धेरै भइरहेको छ सप्लाईले गर्दा, एउटा काम भने हुन्छ अरू काममा हालिदिन्छ है, त्यो त्यस्तो हुन्छ, त्यस्तो धेरै परेको छ। त्यसैले आउँदाखेरि हजुरहरू सबै कुरा बुझेर आउनु होला भन्न चाहन्छु म है। नबुझिकन आत्तिएर नआउनु होला, सबै कुरा बुझेर मात्र आउनु होला। र एउटा काम भनेर अर्को काममा परेको, कोही कन्स्ट्रक्सनमा परेको छ है, कोही कन्स्ट्रक्सनमा भनेर होटेलमा परेको छ, कोही होटल भनेर कन्स्ट्रक्सनमा, यस्तै विभिन्न ठाउँमा परेको छ है। यस्तै गरेर त्यसैले आउँदाखेरि हजुर सबै कुरा बुझेर आउनु होला, त्यही भन्न चाहन्छु हजुरहरू। रोमानिया चाहिँ सेन्जेन भए अनुसार फ्यासिलिटीहरू सेलेरीहरू हामीलाई छैन है, र सप्लाईले खाएको छ हाम्रो सेलेरीहरू आदि भन्दा पनि बेसी है। त्यसैले हजुर आउँदाखेरि सबै कुरा बुझेर आउनु होला भन्न चाहन्छु, आत्तिएर नआउनु होला। मैले बारम्बार आत्तिएर नआउनु भनिरहेको छु हजुरहरूलाई है। र अन्तिममा अब यस्तै यस्तै रोमानियाको ताजा खबरहरू, ताजा अपडेटहरू हजुरको सामु उपस्थित लिएर आउनेछु। मलाई धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ र गरिराख्नु पनि भएको छ। र अन्तिममा मेरो च्यानलमा लाइक, सेयर, सब्सक्राइब गरिदिन नभुलिदिनु होला। धेरै माया गरिदिनु होला, यो भन्दा अझै धेरै माया आवश्यक छ मलाई, गरिदिनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। धेरै गरिदिनु पनि भइरहेछ। सक्दो मेरो च्यानललाई सेयर गरिदिनु होला, सक्दो माया गरिदिनु